शेर्पा
माइती घरमा आउनु भएको छ, आज के को लागि आउनु भएको छ हजुरको?
कति ससुरालीमै बस्नु भनेर।
कति ससुराल?
Ladies and gentlemen, this is the international notice, international politics and
आम्बो, हजुर अलिक ठुलो स्वरले बोलिदिनु है, अलिक हल्ला
नहेरेर भन्नु पर्यो कि बा, नहेरेर भन्नु पर्यो नि त। अनि तपाईँले
होइन, हेरेर पढ्नु पनि ठुलै कुरा हो नि। आमा, म त हेरेर पढ्नु आउँदैन।
भोक लागेको मलाई कि हजुरलाई? भोक लागेको मलाई कि हजुरलाई?
तपाईँलाई नि भोक लागेन, मलाई पनि लागेको नि, तर याद हुनुपर्छ भन्ने हो नि त।
आज रिपोर्टर दाइले कुटाइ खाला जस्तो चाहिँ आन्दोलन। हेलो एन्ड नमस्ते साथीभाइहरू, स्वागत छ तपाईँलाई मेरो अर्को नयाँ भिडियोमा। आज चाहिँ म घर फर्किन लागेको होइन, त्यही भएर चाहिँ यहाँ बिहान बिहानै तरकारी बनाउँदैछु। मासु त्यही पनि मासु ल्याउनु भयो क्या बाबाले, लास्ट एक दिन अब आज गइहालिन्छ भनेर। ल मेरो चाहिँ दामी ग्रेभी मासु बन्यो है, चिकन तन्दुरी भनेर क्या, तन्दुरी त भन्दैन यसलाई, जे होस् मासु कुखुराको मासु दामी बन्यो यार। हामीले चाहिँ खाना तरकारी पाकेर खाना थालिसक्यौँ है। मासु भात,
मासु भात
मासु भात। अब म आज जाने हो नि त, त्यही भएर
भोलि हो, आज कहाँ जान्छ?
आजै हो।
ए
आज हाम्रो बाबाको त भुल्ने बिमारी छ कि, अस्ति पनि मैले जाने अब 2-3 दिनपछि भनेको, आएको त भर्खरै 1-2 हप्ता हुँदैछ, किन जाने अरे, 2 महिना भइसक्यो।
2 महिना भएन,
अझै भएन भन्नुहुन्छ। लु कति भयो भने म कुन महिनाको भन्नु त, लु कति गते भन्नु त?
माघ फाउन 25, माघ 25 गते होला, 24 गते।
माघ 24 गते। मैले माघ 24 गते भनेपछि चाहिँ अहिले थाहा भएछ, नभए अस्ति त चैतमा आएको भन्दै हुनुहुन्थ्यो।
फाउन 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 24 गते, एक महिना।
थाहा हुन हौ, माघ 24 गते हो। म चाहिँ अहिले गर्खु जान लागेको होइन, गर्खुमा चाहिँ पुस्तकालय लिन जान लागेँ घरमा लानको लागि। अनि आज जाने भनेको चाहिँ क्यान्सल भयो त्यो उयो बसको होइन, अब म पर्सितिर जान्छु होला। आज चाहिँ जे होस् पुस्तकारीहरू के के सामानहरू चाहिन्छ त्यो चाहिँ लिएर आउँछु। मैले चाहिँ पुस्तकारी पनि लिएर आइसकेँ होइन। यहाँनिर चाहिँ यत्रो एक प्याकेट यो प्रकाशको साथीको दिदीले बनाउनु हुँदो रहेछ आफै, त्यहीँबाट लिएर आएको, पैसा नि पर्दैन भन्नुभयो। अस्ति नै मैले त्यो पुस्तकारीको च्यालेन्ज भिडियो बनाउँदा नि त्यहीँबाट ल्याएको हो क्या। अनि अब चाहिँ म के अरे उता के भन्छ माइती घर जानु लागेको होइन, त्यहाँ चाहिँ आशिका दिदी आउँदै हुनुहुन्छ अरे, त्यही आशिका दिदीलाई भेट्न जानु लागेको चाहिँ होइन। बसहरू यहाँनिर पुरै प्याक प्याक छ हौ, कहाँबाट चढ्नु होला? यहाँबाट गाडी चढ्नु मिल्छ? माइती घर आउँदैन, उतै जानुपर्छ। यो मलाई यही प्रब्लमहरू चाहिँ मन पर्दैन क्या, जहिले पनि गाडी आउँछु होइन, यतानिर होइन उतानिर भन्यो, उता गयो भने उता होइन उता भन्यो, यता र उता कुद्नुपर्छ कि, त्यही पनि यस्तो चर्को घाममा। म चाहिँ यहाँ माइती घरमा झर्ने बित्तिकै के होइन अलिक अगाडि आएन क्या माइती घरमै त्यो गाडी, अनि किन आएन किन जाममा पऱ्यो भनेर बिच बाटोमा झरेर है हिँड्दै आएको। यहाँनिर त पुरा बाटो यसरी रोकिरहनु भएको रहेछ, त्यो कुलमान घिसिङ आउनु पऱ्यो निकालेको हो नि त, त्यो के के गर्नु पऱ्यो भनेर होइन। अब उहाँले नै बत्ती ल्याएको हो नि त, त्यही भएर त्यहाँ उता भित्रभित्र चाहिँ मोमबत्तीहरू पनि ठिक पारिरहनु भएको छ क्या बाल्नको लागि होला। अनि यहाँ चाहिँ आर्मी पुलिसहरू टन्नै बसिरहेको छन्। आशिका दिदी चाहिँ अहिलेसम्म आउनु भएको छैन होइन, 1 बजी आउनुहुन्छ भन्नुभएको थियो, अब आउनुहुन्छ होला, कतिखेर आउनुहुन्छ जे होस् भेट्न पाइन्छ कि होइन। अनि यहाँ अरू के के हुँदो रहेछ एकछिन हेरेर अनि जानु पर्ला। यहाँनिर मोमबत्ती पनि बाल्नुहुन्छ तपाईँहरूले? ए स्वागतको यहाँनिर मिडिया दाईहरू पनि आउनु भएको छ, टनाटन त्यो क्यामेरा बोकेर। एउटा दाई चाहिँ यहाँ मैले चिनेकै परेँ है, त्यो अस्ति नै एयरपोर्टमै दाईसँगै भेटेको थिएँ क्या पुरै। आमा
हामीलाई नि फलो गरिदियो, सब्सक्राइब गरिदियो भन न। तिमी आफ्नो मात्रै
कसलाई? तपाईँलाई? तपाईँको के छ र? तपाईँको त के हो र, युट्युब छ? ए म त त्यो टिभीहरूमा आउँछ होला नि। हजुर भन्नुहोस् भन्नुहोस्।
एउटा मेरो लिन चाहनुहुन्छ?
हजुर अँ सक्छु।
सक्नुहुन्छ लिन मेरो शब्द? म माइतीघर मण्डलाबाट गणेश गिरी। एक दिन मैले सुनेको थिएँ, म नाम तोकेँ अब माइतीघर मण्डलाबाट, जे हुन्छ होस् मैदानै जङ्ग।
हजुर
हाम्रो शेरबहादुर देउवाज्यूले भन्नुभएको रहेछ, मैले एफएम रेडियो सुनेको थिएँ, राजालाई राजनीति गर्ने भए पार्टी बनाऊ।
अँ अँ
अभिभावकले के त्यसो भए तपाईँले पनि पार्टी बनाएर आफ्नो घर व्यवहार चलाउनुहोस् त, होइन भने माइतीघर मण्डलामा आउनुहोस्, गणेश गिरी टेबल बस्छ, टेबलमा बस्छ प्रत्यक्ष प्रसारणमा, दम र हिम्मत र आँट छ भने आउनुहोस् यहाँ। र अर्को कुरा, अर्को पनि बोलिदिन्छु।
के भन्नु?
अर्को पनि बोलिरहेको छ कि कस्तो नजिक हो,
अर्को नि होइन, मैले बुझ्दै बुझिनँ क्या, सरी।
उहाँले बोलिरहनु भएको छ कि।
उहाँले बोलिरहनु भएको छ, लु बोल्नु बोल्नु बोल्नु, सरी सरी सरी, बोल्नु न।
बोल्नुहोस्, बोल्न पाइन्छ।
बोल्न पाइन्छ।
अनि अर्को कुरा, हाम्रो कुलमान घिसिङज्यूलाई सरकार हात धोएर लागि परेको छ उठाउन।
हजुर। ए अँ अँ
के चाहन्छ सरकार?
खोइ के चाहन्छ?
औँला देखाइरहेको छु मैले, चार तिनवटा औँला मात्र घुमेको छ, एउटा औँला देखाइरहेको छु। आँट दम र हिम्मत छ भने गणेश गिरीसँग आऊ, यहाँ माइतीघर मण्डलामा जनताको माझमा आऊ। सरकार सक्छौ भने, होइन भने यो उसलाई कुलमान घिसिङलाई चलाउने काम नगर, चलाउने काम नगर, नतिजा गम्भीर भोग्नेछौ।
उहाँले गरेर त नि बत्ती आएको है, बत्ती उहाँले गरेर बत्ती आएको होइन?
नतिजा कुलमान घिसिङलाई केही होस्, नतिजा गम्भीर भोग्नेछ सरकार।
पहिला लोड सेडिङ मात्रै हो,
बत्ती आएको होइन, लोड सेडिङ मुक्त भएको, लोड सेडिङ मुक्त भएको
मुक्त भएको, लोड सेडिङ मुक्त भएको अरे। म त त्यो पनि थाहा छैन हौ।
गुठी जग्गा रैकर गर, गुठी जग्गा रैकर गर।
यहाँनिर छुट्टै आन्दोलन रहेछ, यहाँनिर छुट्टै आन्दोलन रहेछ, यहाँनिर छुट्टै। खै यो चाहिँ के भन्नुभएको हो मैले त बुझिनँ, मजाले सुनेको पनि छैन क्या, बुझेकै छैन गुठी जग्गा के भन्दै हुनुहुन्छ होइन। अनि यहाँनिर चाहिँ कुलमान घिसिङको उहाँको लागि म चाहिँ यहाँ तल भुइँमै बसिरहेको छु क्या, धेरै थाकेँ क्या हिँड्दा हिँड्दा। यहाँ अङ्कलहरूको आन्दोलन हेर्दै बसिरहेको छु। अहिले पुलिसले मलाई नै लबाङ लबाङ हान्दै खेदाउनु बेर छैन। अनि यहाँनिर चाहिँ छुट्टै उयो अरे होइन, आन्दोलन छुट्टै, यता छुट्टै, उता पछाडिको छुट्टै, तिनवटा रहेछ, तिनवटा छुट्टै, यता उता छुट्टै, यता छुट्टै, यता छुट्टै होइन। ला बस्न बस्न आन्टीहरूको आन्दोलन गर्ने ठाउँमा आएर ओगटेर बसेको छु हौ ठाउँ पनि। आमा आन्टीहरूको नि
ल एउटा गीत गाइदिन्छु, राष्ट्रिय गीत, एउटा राष्ट्रिय गीत।
राष्ट्रिय गीत ल गाइदिनु त।
हाम्रो छातीमा परेड खेल्यो छिमेकीले हामीलाई हेपेर, पुर्खाहरू लडेका थिए हामी पनि हुन्न झुक्न। एक एक दुई हुन्छ दुई दुई चार, एकतामा बाँधिएर हुन्छ नि विचार। यही माटोको टिका लगाऊ, यही देशको माटो बोल्छ। अनि अर्को हो त नि
राष्ट्रिय गीत हो यो? सय थुङ्गा मात्रै गाउँथ्यौँ त हामीले त स्कुलमा, स्कुलमा त सय थुङ्गा मात्रै गाउँथ्यौँ त।
हजुर, यो गीत मैले
हजुर हजुर।
सरकारले प्रतिबन्ध लगाएको गीत हो।
ए राम्रो रहेछ, राम्रो।
सरकारले प्रतिबन्ध लगाएको गीत गणेश गिरीले माइतीघर मण्डलाबाट दिइरहेको छ ठाउँ ठाउँबाट, सक्छ भन्ने गरेर देखाऊ।
तबला मैले उयो एयरपोर्टमा नि दिएको थिएँ, एयरपोर्टमा नि बोकेर बसिरहनु भएको थियो होइन। यहाँनिर ऊ छुट्टै।
साउदी जान लागेको थिएन, साउदी जान लागेको थिएन होइन?
हजुर को साउदी जान लाग्नु भइरहेको थियो।
बाटोमा बोल्ने भनेको कुरा गरेको कुराको बित्छ हो क्या।
यहाँ आन्टीहरू आउनुभयो, त्यही भएर मैले ठाउँ खाली गरिदिएको। आन्टीहरूको यहाँनिर दोकान खोल्न लागिसक्यो, बोरा सोरा ल्याएर दोकान खोल्न लागिरहनु भएको छ।
लु न लु हल्ला गर्नु पऱ्यो, उताले खाइसक्यो।
म यो अलिकति पढेर सुनाऊ
पढेर ल सुनाइदिनु सुनाइदिनु। अबुई झन्डाले झन्डै हान्दैन।
ल है, म धेरै त आउँदैन।
ल हजुर।
Ladies and gentlemen, this is a international notice, international politics and
आम्बो हजुर अलिक ठुलो स्वरले बोलिदिनु है, अलिक हल्ला
नहेरेर भन्नु पऱ्यो कि बा, नहेरेर भन्नु पऱ्यो नि त। अनि तपाईँले
होइन, हेरेर पढ्नु पनि ठुलै कुरा हो नि आमामा, म त हेरेर पढ्न आउँदैन।
भोक लागेको मलाई कि हजुरलाई, भोक लागेको मलाई कि हजुरलाई?
तपाईँलाई नि भोक लागेन, मलाई पनि लागेको नि, तर याद हुनुपर्छ भन्ने हो नि त।
आज रिपोर्टर दाइले कुटाइ खाला जस्तो चाहिँ आन्दोलनमा।
त अलिकति बिचैमा रोकिदिनु भयो त किन?
होइन, यसो हामीले पनि हेर्नु पऱ्यो नि त।
होइन, मेरो शब्द त बिचैमा रोकिदिनु पर्यो नि त, कि खोल्नुहोस् कि पनि सुन्नुहोस्।
आन्दोलनको दिन रिपोर्टर दाइले कुटाइ खायो भन्ने भन्नु भन्नु।
Ladies and gentlemen, this is a international notice.
Yes okay
International politics and politicians all changing, new roadmap ready.
yes
Ready to coming soon. Google scientist, international court, UN, international country family, Antarashtriya Mahasangh, and important news BBC. Be careful, research.
yes
Have option only God power and the Nepal's new Prime Minister Ganesh Giri.
yes yes. यहाँ पढ्नु पढ्नु।
I mean Ganesh Giri, I am a Ganesh Giri.
Ganesh Giri
From Nepal, this is a not joking comedy, smile and finish. Very serious. I read only class 6. I have a 7 years meditation power, small God gift. Any
बुझ्नु
country don't think that I need your help. Now situation problem very powerful. Don't forget international problem. Solve have a only God and Ganesh Giri together.
Kathmandu जिल्ला
Yes
Scientist, you have a के हो यो चाहिँ अनि you have a knowledge.
के हो खोइ कहाँनिर? Knowledge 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 common.
Come on Ganesh Giri together, table talk and live telecast.
Yes.
What is the meaning of Sanatan?
What is the meaning of
I am a Ganesh Giri.
Ganesh Giri with no food no shelter?
No food, no shelter, standing alone, Protection at Maitighar Mandala.
सक्यो, बल्ल सक्यो यत्रो
यो चाहिने अन्तर्राष्ट्रिय सूचना हो।
अन्त बुझ्नुभयो?
विश्वभरि फैलिएर बस्नुभएका नेपाली जनताज्यूहरू यो मुटुको कानको जाली पनि अलिक खोल्नु होला, मुटुको धड्कन पनि अलिकति बढाउनु होला र यो के अरे यो दिमाग मस्तिष्क छ नि यसलाई पनि एकदम अब छान्नु होला, किनभने धर्म र देश बचाउन यो विश्व भू राजनीति उथल पुथल हुँदैछ।
ए
विश्व भू राजनीति सतर्क रहनु।
तर इङ्ग्लिस त दामी बोल्नु हुँदो रहेछ, यतिको इङ्ग्लिस त मलाई पनि आउँदैन। ए राम्रो राम्रो। त्यो चाहिँ कुन आन्दोलन हो? जुठी जाडो डढी गाह्रो भनिरहेको छ।
हजुर, गुठी आन्दोलन त्यो चाहिने यस्तो हो, उहाँहरूलाई चाहिने त्यो गुठीको जग्गा चाहिने नामसारी गरेछ, तर चाहिने जुन हाम्रो त्यो रातो लाल पूर्जा दिनुपर्ने ठाउँमा सेतो लाल पूर्जा दिएको रहेछ।
हजुर। ए
सेतो लाल पूर्जामा केही पनि नहुने, केही पनि त्यसबाट नपाइने, त्यही भएर सेतो लाल पूर्जाबाट हामीलाई रातो लाल पूर्जा चाहियो, असली लाल पूर्जा चाहियो भनेर आउनु भएको।
ए धन्यवाद।
आज
यो पत्रकार दाईहरूले कसैलाई नभेटेर मलाई चाहिँ यहाँ अट्याक गर्नु भइरहेछ यहाँ चारैतिरबाट है, चारैतिरबाट यहाँ केही भनिदिनु पर्यो अरे मैले के भनिदिनु दाई?
कन्टेन्ट भयो यार, दामी।
अँ हो है, हो है, कस्तो दामी।
के भनिदिनु पर्ने? मैले भनिदिनु पर्ने हो?
यहाँ घर जानको लागि पुस्तकारी बोकेर आइरहेको छु, यहाँ हातै झुन्डाउँदै हिँडिरहेको छु क्या, खोइ के बोल्नु भने
मलाई त्यहाँ दिनु भने
कुलमानजीको आन्दोलनमा आउनु भएको छ नि तपाईँ, कुलमानजीले चिन्नुहुन्छ नि?
म चिन्न त चिन्छु, त्यस्तो प्रश्न केही पनि थाहा छैन क्या।
हटेको थाहा छ कि छैन बहिनीलाई?
हजुर
हटेको थाहा छ कि छैन? कुलमानजीलाई हटाएको
हटाएको त्यो सुनेको।
होइन,
हजुर अँ जस उहाँले बत्ती
समाचार हेर्नुहुन्छ नि तपाईँ?
एकदम बहाना गरिरहन्छन् पत्रकारले।
ल्याएको हो, मलाई बत्ती
यस,
मसँग कुरा गर्छ,
जोस लोड
लोड सेडिङ मुक्त गर्नुभएको
समस्या यहाँनिर छ, केही न केही बहाना गरेकै छ
मैले त्यो केही थाहै छैन क्या। जोस लोड सेडिङ मुक्त गरेको भन्दा नि त्यही बत्ती आएको त भन्छ नि।
मेरो शब्द नलिनुको लागि।
त्यही त हो, सेम हो, एउटै कुरा हो।
जोस मोमबत्ती बाल्नु परेन, मोमबत्ती पहिला हामी सानो हुँदाखेरि मोमबत्ती यति बाल्नु पर्थ्यो।
होइन, मैनबत्ती लिएर आउनु भएको छैन त तपाईँको सोमा
अँ मोमबत्ती पनि ल्याउनु भइरहेको छ, अहिले पनि पाउँदो रहेछ फेरि मोमबत्ती।
होइन? मैनबत्ती अब बालिराख्यो भने यो अब भ्लग कसरी अपलोड गर्ने त?
अँ ल खोइ कसरी गर्ने कसरी हो।
होइन, इन्टरनेट बत्ती नभएपछि इन्टरनेट हुँदैन।
अँ कस्तो त तेर्साइदिनु भएको मोबाइल अगाडि, केही नबोल्ने भन्दा नि।
बहिनीको दुई शब्द है त, युवाहरूको कुरा राखिरहेका छौँ माइती घरमा छ।
दुई शब्द।
बहिनी नमस्कार, हजुरको शुभ नाम? बहिनीको शुभ नाम?
शुभ नाम अन्जु शेर्पा।
माइती घरमा आउनु भएको छ आज, के को लागि आउनु भएको छ हजुरको?
कति ससुरालीमै बस्नु भनेर।
कति ससुराली बस्नु है?
ससुराली त होइन घर भन्छ है त्यसलाई।
आज हेर्नुहोस् न यहाँ माइती,
यो मलाई यस्तो उयो गर डिफिकल्ट उयो मतलब के भन्नु, इङ्ग्लिसमा नबोल्नु हौ, सिम्पल।
ल सिम्पल। आज यहाँ कुलमानजीको होइन हिजो हटाइएको भएर यहाँ आज कुलमानजीलाई हटाउनु पाइँदैन, उहाँको न्यायको निम्ति उहाँलाई फेरि विद्युत प्राधिकरणको प्रमुख बनाउनु पर्यो।
हजुर पाइँदैन। अँ
लोड सेडिङ जसरी मुक्त गर्नुभएको छ उहाँले, त्यसरी नै अब अगाडि अगाडि 5-6 महिना अवधि छ उहाँको, काम गर्न दिलाउनु पर्यो भनेर यहाँ धेरैजना आउनु भएको छ, तपाईँ पनि आउनु भएको छ, के भन्नुहुन्छ?
हजुर। अँ म त्यो कुरामा आएको होइन, म त यतिकै ऱ्यान्डमली भ्लग बनाउन त्यतिकै घुम्नको लागि आएको।
ए
तपाईँले त मलाई त धेरै लम्बाएर यत्रो बनाएर पुलिसले मलाई समाएर पो लान्छ त।
समाउँदैन, कुलमानजीलाई त चिन्नुहुन्छ नि?
कुन मान्छेलाई नाम मात्रै सुनेको छु, देखेको छुइनँ। देखेको होला बिर्सेँ कि म धेरै उयो याद राख्दिनँ क्या।
देखेको छैन। के याद आउँछ ल भन्नु, कुलमानजी भन्ने बित्तिकै तपाईँको दिमागमा के आउँछ?
कसैको भिडियो त्यो बत्ती उहाँले गरेर एनी टाइम बत्ती भइरहेछ, बत्ती गएको छैन।
बत्ती, नेपालको बत्ती गएको छैन,
जस पहिलाको जस्तो त्यो बत्ती गयो भने राति राति टर्च बालेर पढ्नु परेको छैन, मोमबत्ती बाल्नु परेको छैन, टर्च बाल्नु परेको छैन, त्यस्तोहरू सबै हटिसक्यो होइन।
मैनबत्ती होइन बाल्नु परेको छैन।
अहिले एनी टाइम बत्ती उज्यालो नेपाल, उज्यालो नेपाल।
उज्यालो नेपाल भएको छ। अब उहाँलाई हटाइएको छ हिजो भर्खर मात्र, त्यही भएर यहाँ आन्दोलन भइरहेछ। हजुरलाई पनि भेट्यो, कतिको के भयो, के लाग्छ हजुरलाई यो हटाइराख्दाखेरि कस्तो लाग्छ मनमा?
हटाउन चाहिँ नपर्नु पनि हो, हटाइराख्दाखेरि नराम्रो लागिरहेको छ, त्यस्तो नगर्नु पर्ने हो। अब मैले केही बोलौँ भने नि मेरो आवाज जाने होइन, मैले भने जस्तो नि हुने होइन, तर
सुन्छ नि अहिलेको सरकारले युवाको आवाज? केपी शर्मा ओलीजीले सुन्नुहुन्छ प्रधानमन्त्रीजीले?
खै सुन्नुहुन्छ जस्तो त लागेन मलाई होइन। त्यही भएर मलाई चाहिँ बोली खेर गर्न नि मन लाग्दैन, आफ्नो अरू अरू ठाउँमा एनर्जी खराब पनि गर्न मन लाग्दैन, मेरो आफ्नै यो लाइफ स्टाइल हुन्छ, त्यही भएर म आफ्नै अर्कै ठाउँमा यो एनर्जी लगाउँछु, त्यही हो।
होइन, काठमाडौँ सहरमा तपाईँ घुमेर भ्लग गरेको पनि देख्छौँ हामीले, कस्तो भएको छ अहिले काठमाडौँ सहर?
हजुर
ठ्याक्कै भन्नु,
के भिडियो नि हेर्नुहुन्छ मेरो?
हेर्छौँ कहिले काहीँ हेर्छौँ नि।
हेरेर यहाँनिर भन्नु नि, यहाँ कति धेरै कुरा भन्न चाहिरहनु भएको छ।
है, तपाईँ काठमाडौँ सहर घुम्दै भ्लग बनाउनुहुन्छ नि त, कस्तो लाग्छ अहिले काठमाडौँ सहर कतिको चेन्ज भएको छ?
हजुर हजुर। अनि धेरै चेन्ज भएको छ।
धेरै चेन्ज भएको छ।
कसरी चेन्ज भएको थाहा हुनु? म पहिला यहीँ काठमाडौँ,
जसलाई बोल्नु छ उसका आउन, जसका बोल्नु छैन उतातिर गइरहेको छ।
म काठमाडौँमा बस्दाखेरि पहिला म हिँड्दा त हिँड्दिनँ थिएँ, अहिले भर्खर हिँड्न थालेँ।
पत्रकारदेखि त मलाई त दया लागेर आउँछ अहिले त।
दाइको पालो आउँछ
दाइको नि पालो आउँछ अरे। म के बोल्नु के बोल्नु भयो हौ?
है, ल कुलमानजीलाई त के भन्नुहुन्छ अब?
अब उहाँलाई राख्नै पर्यो।
कुलमानजीलाई
अब उहाँ हट्यो भने बत्ती पनि हट्छ, उज्यालो पनि हट्छ भनौँ।
त्यही भन्नुहुन्छ। हस्, धन्यवाद।
त्यही भन्नु। हस्, धन्यवाद धन्यवाद।
हुन्छ।
ल यति धेरै बोलेँ होइन।
मलाई समात्यो भने हामी पनि सुनि कुलमान घिसिङले के भयो भने एकदम होइन 8 घन्टा लोड सेडिङ छुट्यो।
ए मलाई ए हस् हजुर हजुर
मेरो बायोको त नेपालको सबभन्दा मुजा फ्याक्ट्री ठुलो छ, पहिला 50 लाख खर्च गयो के जेनेरेटर हाल्दा, अहिले कुलमान घिसिङले गर्दाखेरि हामी 50 लाख नाफा आएको छ, देशले पनि विकास गरेको छ, हो कि तर यस्तो मान्छेले चाहिँ नेताहरूले हटाउँछ, हो कि?
ए हजुर हजुर। त्यस्तै हो अहिले यहाँ त्यस्तै हो।
यो अहिले यो नेताहरू बुढापाकाहरू चोर हो कि डाँका, यो मान्छे मारेको है, यिनीहरू आएको यो केपी ओली चोर हो कि?
त्यही त।
यो मान्छे मारेको यिनीलाई लखार्नु पर्थ्यो यो।
लखार्नुपर्छ, खै कहाँ लखार्ने?
हाम्रो त कुलमान घिसिङले हटाएको मेरो
हजुर एकछिन ल, एकछिन ल। ओहो आमा हेर्न त्यहाँ ऊ मबाट सिफ्ट भइसक्यो मान्छे, मबाट सिफ्ट भइसक्यो त्यहाँ मान्छे हो। आमा म क्यामेरा मुखभित्रै छिराइदिन्छ अहिले क्यामेरा र माइक। यहाँ चाहिँ आशिका दिदी हुनुहुन्छ है। खै हेलो आशिका दिदी, हेलो नमस्ते। नमस्ते भनेको नमस्ते। ए हजुर।
आउनै पर्छ, राम्रो काम गर्नेलाई ल्याउनु पर्छ, त्यो सरकारले अनिवार्य ल्याउनै पर्छ। राम्रो काम गर्नेलाई फाल्न अधिकार सरकारलाई छैन, यो कुरा सरकारमा चेतना होस्।
छैन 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 छैन, सरकार चाहँदैन कि नेपाली जनता उज्यालोमा बसोस् भनेर है, जहिले अँध्यारोमा होइन,
यसै त जनताको जिन्दगी अन्धकार छ, तीमाथि अझै अन्धकार, अझै अन्धकार, अझै अन्धकार पार्दै ढकेल्न खोजेको स्पष्ट देखिन्छ।
ढकल्न खोजिरहेको छ, फेरि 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 उयो मान्छेहरू चाहिँ यताबाट बाटै बाटो हिँडिरहेको छ, गाडी जान आउन पनि दिएकै छैन। आशिका दिदी कहाँ पुग्यो पुग्यो, यस्तो भिडमा यस्तो ओ दिदी दिदी भन्दा भन्दा गइहाल्यो। एकछिन न एकछिन जानुपर्छ भनेर उनीहरूको केही प्रोग्राममा बोल्नु पर्ने रहेछ होइन। मैले बोलेको पनि सुनेको छैन हौ, मजाले माइक ल्याउनु पर्थेछ। मलाई त कसको होइन बिहेको जन्तीमा हिँड्ने जस्तो क्या, अगाडि चाहिँ होइन गाडी छ होइन, बेहुला बस्ने गाडी जस्तो, अनि पछाडि चाहिँ जन्तीमा नाच्ने मान्छे हुन्छ नि सेम त्यस्तै क्या, यस्तरी हिँडिरहेको छ क्या, बिहेको कुन चाहिँको बिहेको जन्तीमा हिँड्ने जस्तै। अनि यहाँ चाहिँ अगाडि पुलिसहरू हुनुहुन्छ, यी पुलिस दाईहरू यहाँनिर हुनुहुन्छ, अनि त्यहाँ क्यामराम्यानहरू पनि हुनुहुन्छ। गाडी त अगाडि खाली रहेछ। ओ अङ्कल बस्न पाउँदैन यहाँनिर? बस्न मिल्छ? बस्नु पर्यो। हिँड्दा हिँड्दा खुट्टा दुख्यो क्या, त्यही भएर म त गाडीमै बसेको आन्दोलनकारीमा। अनि मलाई पुलिसले त केही गर्दैन नि। यहाँ मेरो एन्ट्रीमा चाहिँ पुलिसहरू यति धेरै यहाँ बस्नु भइरहेको छ। यहाँ हेर्नु पुलिसहरू देख्यौ, यहाँ अन्जु शेर्पा आयो, बाटो खाली गर्नु पर्यो भनेर यहाँनिर यत्रो धेरै मान्छे यो पुलिसहरू, पुलिस दाईहरू। मलाई भेट्न पनि कम्ती गाह्रो छ, भेट्न गाह्रै छ है मलाई पनि। यो को बोलिरहेको छ पुरै घाँटीको त्यो दुलै फाट्ने गरी कराएको कराएको आमामा हेर नि चिच्चाएको, छेरिदिन्छ होला यही गाडीमा यो मान्छेले त। को हो यो मान्छे? यहाँदेखि चाहिँ उतानिर प्रवेश गर्न नपाउनेहरू पुरै हेर नि त्यहाँनिर मान्छेहरू आउँछ भनेर। अब म चाहिँ यहीँ झरेर घर जानु पर्ला, अब घरसम्म पुऱ्याइदिन्छ कि भनेको त पुऱ्याएन। हो अब ढकाल ढुकुल गर्छ होला, त्यो काँडै काँडा लागेको छ। आमामा त्यो ड्याङ ड्याङ गर्न थाल्यो हो, दिमाग खुस्कियो उसको दिमाग खुस्कियो। ल ओ ओ ओ ओ ओ ए बाजेलाई बिचरा, बाजेलाई गाडी रोक कि रोक भनिरहेको छ यिनीहरू, गाडी रोक, त्यहाँनिर केही पनि हुँदैन भन्छ।
चाहिँ होइन घर हिँडेको, उतानिर गाडी पाएन होइन, यता हिँड्दै हिँड्दै यहाँसम्म आएँ। यो ठाउँको नाम चाहिँ के भन्छ थाहा छैन होइन, त्यहाँनिर बसहरू टन्नै छ। अब त्यहीँबाट चढेर घरतिर लाग्छु। ओभर गर्मी भयो, कति 3-4 बजिसक्यो। म चाहिँ घर आइसकेँ होइन, यस्तो थकाइ लागेको एकछिन यहाँ थकाइ मारेर चाहिँ मुखसुख धोएर अनि हेर न हाम्रो बाबा त एक्लै खाइरहनु भएको छ, मलाई चाहिँ केही नदिकन हेर। मलाई चाहिँ भोक लाग्दैन।
खा बनाउन।
अँ खा भन्नु भइरहेको थियो, मलाई चाउमिन खान मन लागेन कि, अब अरू नै खाजाहरू के के हुन्छ के के छ, तर खानु चाहिँ मन लागेको छैन क्या। अब के अब खानु त पऱ्यो नि, खाली पेट बस्यो भने त ग्यास्ट्रिक हुन्छ नि त, त्यही भएर। ल अब हामी अर्को भिडियोमा भेट्नेछौँ, त्यतिन्जेलसम्मको लागि सबैजनासँग बिदाई माग्न चाहन्छु।
चिया बनाऊ न,
Bye bye.
चिया बनाऊ, चिया बनाऊ।